यसो गर्यो हामी कान्तिपुर त्यसलाई छुनुहुन्न, हामी यसो गऱ्यो भने कान्तिपुर त्यसलाई छुनुहुन्न भन्ने डराउने त्यो जमाना गयो। कुन बेला समाउँछ, कुन बेला कुन ग्याङले ठोकिदिन्छ। तर अहिले आएर कान्तिपुरकै अब कैलाश सिरोहीजी उहाँकै तिनवटा नागरिकता भनेर आउनु थाल्यो। अब हेर्नुहोस्, तिनवटा नागरिकता भने त चान्चुने कुरो होइन नि। म रविजीले राम्रोसँग चिन्छु नि कस्तो भनेर। रवि लामिछानेजीलाई बोल्नै दिएनन्, बोल्नै दिएनन्, बोल्नै दिएनन्। सदनमा बोल्नलाई चाहिँ नि त्यहाँको सभापतिको अनुमति होइन, नेपाली काङ्ग्रेसको अनुमति लिएर बोल्न पाउनु रहेछ जस्तो लाग्यो। मैले हेरेँ रविजीको त्यो उहाँले जुन बोल्नुभयो, अनि त्यसपछि मैले पनि धेरै कुरो थाहा पाएँ, यस्तो यस्तो पो भएर रहेछ त, मलाई पनि धेरै कुरो थाहा थिएन। रविजीलाई फोन गरेर ल रविजी तपाईँलाई बधाई छ, धेरै कुरो मैले थाहा पाएँ, थाहा नपाएको चिज यति राम्रो बोल्नुभयो, तपाईँलाई बधाई छ भनेर मैले रविजीलाई हिजो बेलुका मात्र फोन गरेर बधाई दिएँ। खै रविजी धेरै भयो हाम्रो भेटघाट पनि हुनु पाएको छैन, केही छैन भने अँ दाइ यस्तो यस्तो भइरहेको छ, म एक दिन बोलाउँछु भन्नुभएको छ। अब कहिले उहाँको अनुकूल समय मिलाएर दुईजना मिलेर संसार हल्लाउनु भएको छ। अब सदनमा चाहिँ नि हाम्रो गगन थापाजीले रविजीलाई हल्लाइरहनु भएको छ, देशको लागि त के पनि बोलेको छैन, खालि सहकारी ठग भनेको छ, सहकारी ठग भनेको छ, अरू के पनि खालि रविजीलाई मात्र हल्लाइरहनु भएको छ, अरू केही गर्नु भएको छैन। बरु एउटा सन्यासीको हातबाट रुद्राक्षको माला लाउँछु, त्यसले लाउँदिनँ म, दिए पनि यिनीहरूको हातबाट तकमा लाउनुभन्दा एउटा सन्यासीको हातबाट रुद्राक्षको माला लाउँछु।
तकमा लाउनुहुन्न तपाईँ?
अब यो अनेक काण्ड अपराध गरे हातकोबाट तकमा लगायो भने मलाई मनमा शान्ति हुँदैन।
अहिलेसम्म चाहिँ तकमा लिनु भएको छ कि छैन?
दिया भए पनि लिन्छ, हामी पर्दै पर्दैन। म कसैको चाकडी पनि गर्दिनँ। अब यसरी बोल्नेलाई कसले दिन्छ? मेरो कोही चिनजानका आफन्त कोही मान्छे कुनै ठुलो पदमा छ भनेदेखि त्यो मान्छे त्यो पदमा बसुन्जेल म भेट्नै जान्न। यी पुराना पार्टीका नेताभन्दा त अरू स्वतन्त्र ठिक रहेछ। रविजीलाई त्यति काम गर्न देलान् जस्तो मैले देख्दिनँ। राष्ट्रिय भाउजूको नि ठुलो रोल छ नि त, त्यही भएर त अहिले जापानमा हुनुहुन्छ अरे नि त।
नेताका छोराछोरी उपचार गर्न जानुभयो अरे
त्यो हुस्की सुस्की देखिएको थियो टेबलमा, उपचारै होला त्यो पनि। रविजीसँग त मेरो लामो सम्बन्ध हो। अमेरिका बस्दाखेरि पनि अब हामी सँगै मिलेर एउटा रेडियो प्रोग्राम पनि चलाउँथ्यौँ। थाहै छैन भने अमेरिकामा थाहै छैन भने प्रोग्राम रविजी र म भएर चलाउँथ्यौँ।
अमेरिकामै।
टाउको राखेर रोए हो दर्शकहरू, त्यस्तो राम्रो स्क्रिप्ट लेख्नु भएको। बाल्टिमोरमा बस्दाखेरि उहाँले सबवे भन्ने 7वटा सबवेको चाहिँ म्यानेजर हुनुहुन्थ्यो। तर कति कमाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो त्यो त मलाई अब हिसाब किताब मैले माग्ने कुरो नै आएन, त्यसले गर्दा त्यो क्वेसन मैले गर्ने कुरो आएन। तर मैले देखेँ उहाँ 7वटा सबवेको म्यानेजर हुनुहुन्थ्यो र उहाँले धेरै नेपालीलाई त्यो सबवेमा काम पनि लगाइदिनु भएको थियो। गाई जात्रा देश त अहिले कस्तो डामाडोल गाई जात्रा।
गाई जात्रा भइरहेछ।
यो नेताहरूको चल्ती कला देख्दाखेरि त हरे कस्तो नेताको शासनमा परिएछ, कस्तो देशलाई कस्तो बनाए, यस्तो लाज ग्लानी हुन्थ्यो नेपालको राजनीति देखेर, संसार हाँस्दैन।
ट्याक्कै यो चस्मा अनि त्यस पछाडि तालु भएको बेलाकै यही फोटो किन रोज्नु भएको छ त टी सर्टमा?
त्यो बेला खिचेको फोटो यही थियो। अनि यो मलाई पनि मन पऱ्यो। मेरो तालु खुलिया त्यति उठेन, एउटा बसन्ती भन्ने फिल्ममा खौरिया थिएँ।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार हरि सर, आराम हुन्छ?
म आरामै छु, हजुर आराम हुनुहुन्छ?
म पनि गजब छु।
यो टी सर्ट बडो राम्रो टी सर्ट, के हो यसको पृष्ठभूमि?
यो फोटो मैले कहिले भने हाम्रो मुन्द्रेको कमेडी क्लबको फर्स्ट एपिसोडको फर्स्ट डेको सुटिङको बेलामा यो मैले कपाल खौरिया छु। त्यो कपाल खौरिया चाहिँ मेरो ठ्याक्कै यो फोटो खिच्नुभन्दा एक दिन अगाडि मेरो काका बित्नु भएको थियो, त्यही भएर खिचेको कपाल खौरेको।
हजुर,
अनि त्यही बेला प्रोग्रामको बिचमा यो फोटो खिचेको थिएँ। अनि ब्याङ्कक गए बेलामा यसो यो प्रिन्ट गर्ने मैले पसल देखेँ। अनि मैले यसो मोबाइलबाट फोटो खिचेर यो छाप्न मिल्छ भने मिल्छ भने, अनि त्यो फोटो दिएँ, उसले प्रिन्ट गर्यो। र
होइन, यो ट्याक्कै यो चस्मा अनि त्यस पछाडि तालु भएको बेलाकै यही फोटो किन रोज्नु भएको छ त टी सर्टमा भन्ने कुरो?
त्यो बेला खिचेको फोटो यही थियो। अनि यो मलाई पनि मन पऱ्यो। मेरो तालु खुलिया त्यति उठेन, एउटा बसन्ती भन्ने फिल्ममा खौरिया थिएँ, नत्र खौरिया थिइनँ। अनि यो चाहिँ नि राम्रो लागेर।
के गर्दै हुनुहुन्छ आजकल?
म आजकल अब फिल्महरू त्यति छैन, बल्कि एक दुईवटा सुरु हुँदैछ। र अहिले म चाहिँ नि एउटा मौका पाइहालेँ, तपाईँको मिडियाबाट पनि भनिहालौँ, सबैलाई जानकारी दिने हो, सबैलाई काम लाग्ने चिज। एउटा के छ भने मेरो छोराले एउटा नयाँ वेबसाइट खोलेको छ। त्यो वेबसाइटको नाम चाहिँ eCoursesNepal.